अब्दुल कलामको एउटा भनाइ छ, सपना त्यो होइन जुन तपाईँ निदाउँदा देख्नुहुन्छ, सपना त्यो हो जसले तपाईँलाई सुत्न दिँदैन। आज हामी कुरा गर्न गइरहेको छौँ एउटा यस्तो गोलकिपर जो अरू खेलाडी रिटायरको तयारी गरिरहँदा ऊ भने देशको लागि पहिलो विश्वकप खेल्न मैदान उत्रिन्छ। ऊ हो काबो भर्डको 40 वर्षे गोलकिपर भोजिन्हा। सफलताको कुनै एक्सपायरी डेट हुँदैन र यदि तपाईमा सपना छ भने त्यहाँ न त ढिलो हुन्छ न त चाँडो। महावीर पुनले 40 वर्ष कटेपछि राष्ट्रिय आविष्कार केन्द्रको अभियान सुरु गरे। बाराक ओबामा 47 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बने। मोमोफुकु एन्दोले 48 वर्षमा रामेन चौचौ आविष्कार गरे। त्यही कुरा फेरि एकचोटि प्रमाणित गरिसकेको छ 25 वर्षको ढिलो उमेरमा आफ्नो व्यावसायिक फुटबल करियर सुरु गरेको काबो भर्डको 40 वर्षे गोलकिपर भोजिन्हाले। तर विश्वकपको पहिलो खेलमै जब अगाडि विश्व विजेता स्पेन उभियो तब भोजिन्हा एउटा गोलकिपर मात्र रहेनन्, उनी आफ्नो देशको लागि एउटा चट्टान बनेर उभिए। स्पेनले गरेको 8वटा खतरनाक प्रहारलाई रोक्दै आफ्नो देशलाई हारबाट जोगायो। भोजिन्हाको कथा सामान्य खेलाडीको जस्तो छैन। काबो भर्डको सानो टापुमा सानैबाट आमाबाट छुट्टिएर हजुरआमासँग हुर्किएका जोसिमार जोसे डियासलाई हजुरआमाले मायाले भोजिन्हा उपमान दिएको थियो। यसको अर्थ हो लिटल ग्रान्डमा। खेल सकिने बित्तिकै भोजिन्हाको आँखा आँसुले भरियो। प्लेयर अफ the match बनेपछि भोजिन्हाले रुँदै भने, म रोएँ किनभने म मेरा हजुरआमा हजुरबुवासँग हुर्किएको थिएँ। दुर्भाग्यवश केही वर्ष अघि उनीहरूको निधन भयो र आज उनीहरू यहाँ छैनन्। उनीहरू मेरो जीवनमा सबथोक थिए अनि मेरी आमा भिसा र पैसाको समस्याका कारण उहाँ समयमै यहाँ आउन सक्नु भएन। म चाहन्थे उहाँ आज हुनुभएको भए राम्रो हुने थियो। उनले फेरि थपे, हाम्रो सबैभन्दा ठुलो हतियार हाम्रो एकता हो। हामी यहाँ विश्वकपको मजा लिन मात्र आएको होइनौँ। हामी विपक्षी टोलीको सम्मान गर्छौँ, तर हामी यहाँ प्रतिस्पर्धा गर्न र आफ्नो देशको लागि लड्न आएका हौँ। यस लगत्तै जताततै सोसल मिडियामा भोजिन्हाको मात्र चर्चा भइरहेको छ। इन्स्टाग्राम फलोवर्स केही घण्टामै 50,000बाट बढेर 50 लाख भन्दा बढी पुगेको छ। भोजिन्हाको मार्केट भ्यालु 40,000 युरोबाट 50,000 युरो पुगेको छ। 40 वर्षको उमेरमा रङ्गशालामा बगेका भोजिन्हाका यी आँसुले एउटा कुरा प्रमाणित गर्छन्, इतिहास रच्नका लागि कुनै सही उमेर चाहिँदैन, केवल एउटा बलियो सङ्कल्प, पागलपन र आमाको आशीर्वाद भइपुग्छ। यो एउटा सामान्य गोलकिपरको कथा मात्र होइन। मेरो उमेर गइसक्यो, म ढिलो भइसक्यो भन्ने मानिसहरूको लागि के साँच्चीकै ढिलो भएकै हो त, उमेर गएकै हो त भनेर क्वेसन गर्न बाध्य पार्ने एउटा राम्रो उदाहरण पनि हो। किनकि जब एउटा झुसिल खेलाडी लार्भा बन्दा मेरो लाइफ सक्यो भनेर भन्छ, त्यति बेला।